नमस्कार अनि स्वागत छ खुल्ला पेजमा। खुल्ला पेजमा हामीले सधैँ फरक फरक किसिमका रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका थियौँ। आज एउटा रोचक र रमाइलो प्रसङ्ग हामीले प्रस्तुत गर्दैछौँ। पछिल्लो समय अघोर बाबाको नामले भाइरल बाबाको एउटा नयाँ घटना सार्वजनिक भएको छ। अघोर बाबाको डिमान्ड 50 करोड दिनेसँग बिहे गर्छु। अघोर बाबाले भनेका छन्, 50 करोड दिनेसँग पायो भने बिहे गर्छु। यो रिपोर्ट घटना र विचार डटकमको लागि राजन घिमिरेले लेख्नु भएको हो। यो रिपोर्ट हामी जस्ताको जस्तै खुल्ला पेज मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। काठमाडौँको मुटु मानिने लाजिमपाटमा जन्मेर त्यही सेरोफेरोमा हुर्केका हुन् उनी। निकै शान शौकत र एक प्रकारले आलिशान जीवन नै भोगे किशोर वयमा उनले। स्कुलकालदेखि नै उदण्ड स्वभावका पनि थिए उनी। आज पनि लाजिमपाट क्षेत्रका पुराना बासिन्दाले उनको नाम आउँदा सानोतिनो फटा र गुन्डाकै रूपमा चिन्छन् उनलाई। होटलमा खायो अनि पैसा छैन भन्दै नतिरिकन हिँड्ने, कसैले गाली गर्यो भने ठोकिदिन्थे अनि लाइफ ड्यामेज यसै भन्छन् उनी। उनी अर्थात् यज्ञ केसी उर्फ विजय, तर यो नामले उनलाई चिनिँदैन आजकल। अहिले उनको परिचय व्यापक रूपले फेरिएको छ। सामाजिक सञ्जालमा अघोर बाबा, भाइरल बाबा जस्ता उपनामले चिनिन्छ उनलाई। सहरमा जन्मेको केटो, बाहिरियाको धाक धक्को सहनै नसक्ने बानी, कसैले न्यु खोज्यो भने पच्काइदिने बानी थियो मेरो। कसैको मुख ड्यामेज त कसैको नाक अनि कसैको खुट्टा भएन त लाइफ ड्यामेज। हा, विगततिर गए अघोर बाबा। उनले बोल्ने ड्यामेज थेगो यति बेला उनीसँग व्यापक भाइरल भइरहेको छ। मङ्गलबार बिहान भदौ 17 गते 10 बजेतिर सुन्दरी जल नजिक रहेको उनको कुटी पुग्दा अघोर बाबाका एक भक्त उनको लागि खाना तयार गर्दै थिइन्। कहिलेकाहीँ भक्तजनहरू आएर पनि खाना पकाइदिनुहुन्छ, नत्र म होटलमा नै खान्छु। यसै गरी अगाडि बढेको छ ड्यामेज लाइफ, अघोरले भने। पछिल्लो समय आफू सामाजिक सञ्जाल मार्फत चर्चामा आएको कुरा उनले राम्ररी बुझेका छन्। अहिलेसम्म फेसबुक एकाउन्ट खोलेका छैनन्। उनले त्यत्तिकै त खोजी खोजी आउँछन्, त्यसमाथि सिधै सामाजिक सञ्जालसँग आबद्ध भए भने त जुलुस नै आउँछन्, यहाँ थेग्नै मुस्किल पर्छ, फेरि उनले भने। आफूलाई युट्युबरहरूले मजाकको पात्रको रूपमा प्रयोग गरेर भाइरल बनाएकोमा भने अघोर बाबाको चित्त दुखेको छ। उनले समग्र मानिसहरूको हित र सन्देशको रूपमा भन्दा पनि आफ्नो बारेमा मजाक र हास्य प्रकृतिको कुराकानी मात्र गरेर आफ्नो तन्त्रमन्त्रको दैनिकीलाई ड्यामेज गर्न खोजेको भन्दै गुनासो गरे उनले। त्यसैले अहिले युट्युबरहरूलाई प्रवेश निषेध भनेर ढोकामा सूचना टाँसेको छु। मलाई प्रयोग गरेर अनि मेरो खिल्ली उडाएर धेरैले दाम कमाएछन्। यो कुरा थाहा पाएपछि राम्रो ज्ञानको कुरा त कसैले सुन्न नचाहने र कुनै पनि मिडियालाई यो कुराको मतलब नै छैन। सबैलाई ड्यामेज समाचार मात्र चाहिएको छ। त्यसैले त मानिसहरूको सोच र दिमाग मात्र होइन कि देश नै ड्यामेजतिर लागिरहेको छ। निकै जडी कुरा अघोर बाबाले गरे। लाजिमपाटका यज्ञ यसरी अघोर बनेको 20 वर्ष पुगिसकेको छ। यो बीचमा उनको जीवनीमा आएको उतार चढाव पनि उल्लेखनीय नै छ। हाल 58 वर्ष पुगेका उनलाई अहिलेसम्म विवाह किन नगरेको भन्ने जिज्ञासा राख्दा उनले भने, बिहे गर्न त मन छ, तर मसँग बिहे गर्न चाहने युवतीले 50 करोड नगद दिनुपर्छ। अचल सम्पत्तिमाथि म विश्वास गर्दिनँ। आफ्नै जीवन ड्यामेज भइरहेको समयमा धनसन नभएकी केटीलाई ल्याएर किन उसको समय जीवन ड्यामेज पार्ने? त्यसैले मैले 50 करोडको डिमान्ड तेर्स्याएको हुँ। अघोर बाबाले बडो संवेदनशील कुरा गरे। लाजिमपाट छँदा नै गीत सङ्गीत र अभिनय विधामा उनको रुचि थियो, तर समयले साथ दिएन अघोर बाबालाई। अघोर बाबालाई आज पनि त्यो रहर मरेको रहेनछ। उनी भन्छन्, मलाई फिल्म खेलाउने हो भने 1-2 करोड बजेटको फिल्ममा काम गरेर के गर्नु, बाहुबली जस्तो फिल्म बनाउनुपर्छ र त्यस्तो लगानी गर्न सक्नेको फिल्ममा मात्र काम गर्छु म त। अघोरको यो डिमान्ड आफ्नो रहर पूर्ण गर्नको निम्ति हो वा फिल्ममा अफर गर्नेहरूलाई पन्छाउनको लागि, यो चाहिँ प्रश्न भएन।